रविजीलाई अहिलेको सत्ताले, एमाले काङ्ग्रेसको सत्ताले जुन किसिमको प्रतिशोधपूर्ण व्यवहार गरिराखेको छ नि, त्यसको भण्डाफोर गर्नु पर्थ्यो कि पर्थेन? त्यो त गर्न सक्छ नि पार्टीले, तर त्यो गरेको छ भन्दा हामीले देखिराखेका छैनौँ। उहाँहरूले प्रतिशोध भयो रविजीलाई भन्नुभएको छ र प्रतिशोध पूर्ण व्यवहारका कारण आज रविजी अनुसन्धानका नाममा लामो समय थुनामा हुनुहुन्छ र उहाँको अपराध प्रमाणितै भएको छैन, तर उहाँको पद निलम्बन भइसक्यो। भन्दा यो त सिधा अन्याय परेको छ नि उहाँलाई।
भनेपछि यो रविजीलाई फसाउनै खोजिएको हो।
हो त, त्यो देखिएको छ, उहाँको पार्टीले निर्णय गरेको छ। दोस्रो पटक फेरि प्रतिशोधपूर्ण व्यवहार भयो र के अरे भने नेपाली काङ्ग्रेसका भ्रष्टाचारको मुद्दा लागिराखेका साथीहरू संसदभित्र छन्। रविजी सहकारी ठग स्थापित हुने प्रमाणहरू कहीँ कतैबाट पनि देखिएका छैनन् र उहाँका वकिलहरूले जो बहस गरिराख्नु भएको छ, वरिष्ठ अधिवक्ताहरू सबैले भनिराख्नु भएको छ र रविजी आफैले पनि भन्नुभएको छ अदालतले मलाई न्याय दिन्छ। उहाँको पार्टीले पनि भनिराखेको छ अदालतले न्याय दिन्छ, रविजी निर्दोष करार हुनुहुन्छ र रविजी छुट्नुहुन्छ भनेर भनिराख्नु भएको छ। तर यहाँ त अब के देखियो भन्दा रविजीको पद त निलम्बन गरिसक्यो नि। काङ्ग्रेस पार्टीका महामन्त्रीले चलाएको एउटा तथाकथित यसलाई काण्डै भन्नुपर्छ के, हेर्नुहोस्, त्यो पनि प्रतिशोध अरूमाथि भएको छैन। राजसभाका अत्यन्त लोकप्रिय चर्चित दुई दुईपल्ट चुनाव लडिसकेका के, एकपल्ट उहाँको चुनाव बदर गरिदियो हेर्नुहोस्, नागरिकता केस लगाएर हेर्नुहोस्। भनिसकेपछि यहाँ के छ भने रविजीमाथि नियोजित आक्रमणहरू भइराखेका छन् भन्ने कुरा त रविजीले नै व्यक्त गर्नुभएको छ र यता फेरि सभामुखले पनि आज मात्रै कहाँ कता बोलिराख्नु भएको छ। उहाँले के भनिराख्नु भएको छ भने सरकार अहिले संसदबाट भागिराखेको छ भन्दा यो लोकतन्त्र हुन सक्छ त? भन्दा यो लोकतन्त्रको मूल्य र मान्यतामा चलिराखेको छैन। अहिले सरकारको डिजाइनमा के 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 निकायहरू प्रयोग भइराखेका छन्, जस्तो दुर्गाजीकै केसमा पनि हेर्नु, त्यहाँ पनि त दुई चारवटा निकायहरू प्रयोग भयो नि त, ती निकायहरू प्रयोग भयो। अब यसो नगर भने त सर्वोच्चले नजिर कायम गरेका छ नि। यहाँ मैले भने नैतिकताको प्रश्न उठ्ने भएको भए अहिलेका प्रधानमन्त्रीले राजीनामा गर्नु पर्थ्यो के? किन सरकारले गलत काम गर्यो भने त सर्वोच्चले बोलिसक्यो त, प्रमाणका आधारमा बोल्यो के? एउटा व्यक्तिका पछाडि सरकार लाग्यो र उसलाई थुनामा राख्ने आशयले सरकारका निकायहरू गलत ढङ्गले प्रयोग भए, अब तिमी त्यसरी प्रयोग नहौ भनेर चाहिँ नि सर्वोच्चले भनिसक्यो। जस्तो रविजीका सवालमा म्याद थप त तल्लो अदालतले गरेको थियो नि, म्याद थप्नलाई प्रहरीले अनुमति माग्यो, तल्लो तहको अदालतले म्याद थप गर्यो, तर त्यो गलत हो भनेर त सर्वोच्च अदालतले भन्यो नि त। भन्दा सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि गलत काम गरे हुन् त भन्दा गलत काम गरे होइनन्। कानुनी व्यवस्था जे छ, न्यायको व्यवस्था जे छ र सर्वोच्च अदालतको जुन सर्वोच्चता हो नि, त्यो कायम गर्नका लागि एउटा इतिहास कोरेका हुन् के श्रीमान सारङ्ग सुवेदी र श्रीमान नकुल सुवेदीले। र त्यसकारण के छ भने अदालतभित्र अझै पनि केही विवेक प्रयोग गर्नेहरू, न्यायालयको सर्वोच्चतालाई बचाउने न्यायाधीशहरू छन् के। भलै हिजो उहाँहरू पार्टीसँग आबद्ध हुनुहुन्थ्यो होला, संलग्नता थियो होला, तर आज पार्टीले फेरि के भनिराखेको छ भने सर्वोच्चलाई पनि हामी प्रभाव राख्न सक्छौँ है भन्ने सन्देश त पार्टीका महामन्त्रीहरूले पनि दिइराखेका छन् नि, होइन? प्रधान न्यायाधीश हिजो हाम्रै पार्टीको कार्यकर्ता हो भनेर बारम्बार उहाँले बोलिराख्नु भएको छ र प्रधान न्यायाधीशले के भनिराख्नु भएको छ भने म अदालतभित्र चाहिँ बिचौलियाहरूलाई हावी हुन दिन्न र गलतलाई गलत र सहीलाई सही भन्ने वातावरण चाहिँ म बनाउँछु भनेर भनिराख्नु भएको। मैले फेरि एकदमै शब्द सापट लिएर भन्नुपर्छ हेर्नुहोस्, किन भन्दा यो देशमा त अहिलेका प्रधानमन्त्री पनि अदालतको परमादेशले अपदस्थ भएको भनेर उहाँले आफै भन्नुभएको छ नि कुर्सीमा बसेर। हो त्यस्तै कतै कहीँ फैसला आउनका लागि कसैको प्रभाव पर्यो, विवेक प्रयोग हुन सकेन भने रविजी फस्न सक्नुहुन्छ नि, या रविजीलाई फसाउन सकिन्छ नि। अब त्यस बेलामा फेरि त्यो टिप्पणी गरौँला, तर अहिले हामीले टिप्पणी गरिहाल्नु वा रविजीलाई फसाउनलाई अदालत पनि इन्भल्भ भइहाल्छ भनेर अहिले हामीले टिप्पणी गर्नु हुँदैन। हेर्नुहोस्, त्यसले के छ भने त्यसले अदालतको साख गिराउँछ के। अहिले अदालत स्वतन्त्र छ र अदालतभित्र केही न्यायाधीशहरू अदालतको सर्वोच्चताका लागि लड्नुपर्छ भन्ने हिम्मत बोकेर बसेका न्यायाधीशहरू छन्, चाहे नयाँ हुन् चाहे पुरानो हुन्। त्यसकारण हामीलाई चाहिँ के छ भन्दाखेरि जसरी उनको पार्टीले, जसरी रविजीले म अदालतबाट न्याय पाउँछु भनेर विश्वास राख्नु भएको छ नि, हाम्रो शुभेच्छा छ, हाम्रो शुभकामना छ रविजी निर्दोष साबित भएर अदालतबाट छुट्नुहुनेछ भन्ने, र छुटेर फेरि पनि त लड्नु छ नि, तर छुटेर फेरि उहाँहरू सरकारमा जाने प्रयत्न गर्नुभयो। दुई चारजना दुई चार थान चाहिँ मन्त्री पाउने, दुई चार महिनालाई वा केही समयका लागि कालो सिसाभित्र अघि पछि गाड हल्लाएर हिँड्ने ललिपपमा उहाँहरू फस्नुभयो भने हामीले भनिराखेका छौँ, उहाँहरूले पनि भनिराख्नु भएको छ, पटक पटक वैकल्पिक शक्तिलाई निषेध गर्नलाई आक्रमण हुने। रविजीले, प्रचण्डले पनि बोल्नुभयो, उहाँहरूले भन्नुभयो हामीले केही थान भ्रष्टाचारका फाइलहरूमा कारवाही अगाडि बढाउन चाहिराखेका थियौँ र माफिया र तस्करहरूले राति मध्यरातमा 12 बजे हाम्रो सरकार गिराइदियो भनेर उहाँहरूले बोलिराख्नु भएको छ नि। भन्दा यदि त्यो गलत हुन्थ्यो भने त प्रचण्डले गलत बोल्यो भनेर खण्डन आउनु पर्थ्यो नि त कतैबाट, त्यो खण्डन आउन सकिराखेको छैन। त्यसकारण हामीले यसमा के देखिराखेका छौँ भने जुन रविजीलाई सहकारी ठग भनेर भन्नका लागि जुन एउटा पृष्ठभूमि छ नि, त्यसमा के छ भने संसदीय छानबिन समिति बनाइएको छ क्या। सहकारी ठगीमा यदि रविजी संलग्न भएको भए त प्रहरीले नै उहाँको क्षमता देखाउँथ्यो, अनुसन्धान गर्थ्यो र उहाँलाई सहकारी ठगीमा मुद्दा चलाउँथ्यो नि त। तर त्यसका लागि त अनुसन्धान निकाय तयार भएन नि त। अहिलेका वर्तमान आइजिपी, प्रहरी प्रमुख, प्रहरी महानिरीक्षकले भन्नुभएको संसदीय समितिमा गएर गृहमन्त्री रवि लामिछानेको चाहिँ कुनै पनि संलग्नता छैन सहकारी ठगीमा भनेर भनिसकेपछि अनि त्यसपछि के गरियो भन्दाखेरि एउटा छानबिन समिति बनाउनु पर्छ रविजीको नाम राखेर भनियो। त्यसमा विवाद भयो, नेपाली काङ्ग्रेस सडकमा गयो, तर सडकले त्यो कुरालाई मानेन के। नेपाली जनताले के गर्यो भन्दा रविजीलाई साथ दिइराखे, हेर्नुहोस् नेपाली काङ्ग्रेसको मुद्दा झुटो हो भनेर नेपाली काङ्ग्रेसको अगुवाईमा हुन लागेको आन्दोलनलाई उनीहरूले बहिष्कार गरिदिए। त्यसपछि नेपाली काङ्ग्रेस फेरि फर्केर संसदमा गयो र उसले एमालेसँग कुरा मिलायो, रविको नाम नराखिकन संसदीय समिति बनाऊ भनेर उसले त्यो संसदीय समिति संसदीय छानबिन समिति बनाएर संसदीय छानबिन समितिले प्रतिवेदन बुझाउँदाखेरि हेर्नुहोस् रविजीको सहकारीमा ठगी गर्ने वा सहकारीमा हिनामिना गर्ने कुनै पनि काममा रविजीको संलग्नता चाहिँ देखाउन सकेन हेर्नुहोस्। तर उसले के गर्यो भन्दाखेरि गोर्खा मिडिया कम्पनीमा सहकारीबाटै रकम आएको छ, त्यसमा चाहिँ रविजीको संलग्नता छ भनेर उसले रविजीको नाम धोकामा के सिफारिस गर्यो हेर्नुहोस्। र त्यो सिफारिस गरिसकेपछि के भने एउटा नियोजित डिजाइन थियो हेर्नुहोस्, त्यहाँ त थुप्रै मान्छेहरूको नाम सिफारिस गरिएको छ नि त, भन्दा अरू मान्छेको केस अगाडि बढ्यो, बढेको छैन हेर्नुहोस्। टोटल राज्य शक्ति के सत्ताको दुरुपयोग गरिएको छ हेर्नुहोस्, अनुसन्धान निकायलाई प्रभावित पारिएको छ। अनुसन्धान निकाय प्रभावित भयो भनेर त सर्वोच्च अदालतले भनिसक्यो त। दुर्गाजीकै केसमा, दुर्गा प्रसाईजीको केसमा जो एउटा सडकको नेता हुनुहुन्छ, सडक अभियन्ता हुनुहुन्छ र भई मान्छेहरूको आवाज उठाइराख्नु भएको छ, उहाँको केसमा के अरे सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि प्रहरीले चाहिँ राज्यको निर्देशनमा पटक पटक मान्छेलाई थुनामा राखेर के अनुसन्धानका नाममा थुनामा राख्ने जुन प्रयत्न गर्यो यो चाहिँ गलत काम हो, यो नगर भनेर भनिसक्यो। र रविजीका सवालमा पनि यहाँ के देखियो भने मुख्यतः रविजीलाई निषेध गर्ने, कसरी निषेध गर्ने भन्दा अनुसन्धानका नाममा थुनिराख्ने के लामो समय थुनिराख्ने हेर्नुहोस्। अहिले त्यही डिजाइनमा काम भइराखेको छ। तर यसको विरोधको लागि पार्टी जुन हिसाबले पार्टीले नेतृत्वदायी भूमिका खेल्नुपर्ने हो, जस्तो ठिक छ आम नागरिकलाई सडकमा ल्याएर दुःख दिने होइन, अदालतमा त्यो चाहिँ अनुसन्धान भइराखेको छ, तर अदालतले पनि अरूलाई जस्तै हेर्नुहोस् है, कैलाश सिरोहियाजी र महराजी कृष्ण के अरे महराजीलाई जुन माओवादीका उपाध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई त थुना मुक्त गरेर उहाँहरूको कमजोर स्वास्थ्य छ भनेर, स्वास्थ्यमा खराबी छ भनेर उहाँहरूलाई बाहिर राखेर चाहिँ नि अनुसन्धान गरिया हो नि त, हिरासतमा लामो समय राखिया छैन नि। त्यसरी नै अहिले रविजीले पनि त प्रमाण नष्ट गर्न सक्ने अवस्था थिएन, उहाँलाई हिरासतभन्दा बाहिर राख्न सक्न पर्थ्यो हो।
उहाँलाई त रातारात चितवनबाट पोखरा लगियो। म रेस्ट गर्छु, म दिनभरि चाहिँ तपाईँको बयान दिएर थाकेको छु, मलाई केही समय रेस्ट गर्न दिनुहोस् भन्दा पनि रविलाई चाहिँ रातारात गाडीमा हालेर सडकको बाटो हुँदै पोखरा पुर्याइयो।
हो। र त्यसमा चाहिँ के भयो भन्दाखेरि उहाँको मानवाधिकार हनन भयो भनेर आम नागरिक सडकमा आए। हेर्नुहोस्, आम नागरिक स्वस्फूर्त रूपमा सडकमा आउँदा चाहिँ त्यो पार्टीले त्यो आन्दोलनको नेतृत्व चाहिँ गर्यो, तर आफैले आन्दोलनको नेतृत्व गरेर सभापतिमाथि जुन अहिलेको सत्ताले प्रतिशोधपूर्ण ढङ्गले व्यवहार गरिराखेको छ, निकायहरूलाई प्रयोग गरेर रविजीमाथि प्रतिशोध साधिराखेको छ, एउटा षड्यन्त्रपूर्वक एउटा नियोजित ढङ्गबाट अनुसन्धानका नाममा उहाँलाई थुनामा राख्ने जुन काम भइराखेको छ त्यसको विरुद्धमा चाहिँ पार्टीले नेतृत्वदायी भूमिकामा बोल्न सकेन। हेर्नुहोस्, पार्टीले हो, किन भन्दा उसले विशेष अधिवेशन त डाक्न सक्थ्यो नि त, विपक्षी दलहरूसँग गठबन्धन गरेको भए त त्यो डाक्न सक्थ्यो नि।
रासोपा बोल्न सकेन उहाँको न्यायका लागि।
किन भन्दा प्रतिपक्षी दलका नेताले पनि भनिराख्नु भएको छ त्यो प्रतिशोध हो, ज्यादती भयो रविजीमाथि भनिराख्नु भएको छ। पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल, बाबुराम भट्टराईले बोलिराख्नु भएको छ। नेपाली काङ्ग्रेसकै नेता शेखर कोइरालाजीले के भनिराख्नु भयो भने सम्पत्ति शुद्धिकरणको मुद्दा त जसलाई पनि लाग्छ, त्यो त पूर्वाग्रह राखेर चाहिँ गरिएको देखियो। मैले भनिनँ कोही बाँकी नरहन सक्छ क्या, धेरै थोरै मान्छे मात्रै, नगन्य मान्छे मात्रै बाँकी रहन्छन्। हेर्नुहोस्, किन भन्दा छानबिन त जो कोही माथि पनि गर्न सकियो नि त। तपाईँसँग एउटा घर छ, कसरी बनाउनु भयो भनेर छानबिन गर्ने, अदालतमा लगेर मुद्दा दायर गरिदिने अनि उसको सांसद पद निलम्बन गरिदिने। अब अहिले रविजीको हिजोको अवस्था र आजको अवस्थामा फरक परेको छ छैन नि। अनुसन्धान निकायले बयान गरेको छ, उहाँले इन्कारी बयान दिइराख्नु भएको छ। अदालतमा पनि उहाँले इन्कारी बयान दिनुहुन्छ, उहाँको संलग्नतै छैन भनेपछि उहाँले त इन्कारी बयान दिनुहुन्छ भन्दा त्यहाँ त रविजी सहकारी ठग स्थापित हुने प्रमाणहरू कहीँ कतैबाट पनि देखिएका छैनन्। र उहाँका वकिलहरूले जो बहस गरिराख्नु भएको छ, वरिष्ठ अधिवक्ताहरू सबैले भनिराख्नु भएको छ र रविजी आफैले पनि भन्नुभएको छ अदालतले मलाई न्याय दिन्छ। उहाँको पार्टीले पनि भनिराखेको छ अदालतले न्याय दिन्छ, रविजी निर्दोष करार हुनुहुन्छ र रविजी छुट्नुहुन्छ भनेर भनिराख्नु भएको छ। तर यहाँ त अब के देखियो भन्दा रविजीको पद त निलम्बन गरिसक्यो नि,